सम्पूर्णमा नमस्कार। आज हामीले टु बी कन्टिन्यू 7 नम्बरको क्वेसन गर्न गइरहेका छौँ। हिजोसम्म हामीले 6 नम्बरका सम्पूर्ण न्युमेरिकलहरू सल्भ गरिसक्यौँ भने आज हामी 7 को एबाट सुरु गर्न गइरहेका छौँ। 7 को एमा हेर्नुहोस् है, यो भने के हो रे? एलएचएस हो। यो भने के हो रे? आरएचएस हो। हामीले यो हिसाबलाई एलएचएसबाट पनि गर्न सकिन्छ र आरएचएसबाट पनि गर्न सकिन्छ। ल हेर्नुहोस्, अब मैले सुरुमा एलएचएसबाट गर्छु है त। ल यो भनेको एकचोटि हेर्नुहोस् त के को फर्ममा छ, tan A plus B को फर्मुलामा हेर्नु त, कम्पाउन्ड एङ्गलको फर्ममा रहेछ। अब सम्झिनुहोस् त हजुरले tan A plus B को फर्मुला के थियो अरे? हेर्नु त, tan A plus tan B whole by के थियो? 1 minus tan A multiply tan B थियो। ठिक छ यहाँसम्म? अब हेर्नु है, tan A plus B को फर्ममा रहेछ। ल हेर्नुहोस्, अब के गर्ने, tan A भने कति भयो? 45 प्लस tan B भने कति भयो? Theta whole by 1 minus tan A भने कति भयो? Tan 45 multiply tan B भने कति भयो? Tan theta. ठिक छ। अब हेर्नु त, tan 45 भने कति हो? 1 हो। ठिक छ। प्लस यो भने कति हो? Tan theta हो, होल बाई 1 माइनस यो tan 45 भने कति हो? 1 हो, मल्टिप्लाई tan theta. यहाँसम्म ठिक छ है। अब हेर्नु त, यो भनेको के भयो? 1 plus tan theta whole by 1 minus tan theta. ठिक छ यहाँसम्म? यहाँसम्म ठिक छ है। अब हेर्नु, मैले एउटा कुरा अगाडि भन्न भुलेछु। हामीले जहिलेसुकै आरएचएस गर्नुभन्दा पहिला एउटा स्टेप चाहिँ आरएचएसको एक स्टेप चाहिँ हामीले गर्नुपर्छ। यो चाहिँ हाम्रो नेसेसरी हो है। यस्तो गरियो भने हामीलाई माइन्ड मेकअप हुन्छ कि कुन कसरी स्टेपहरू फलो गर्ने भनेर है। ल एकचोटि मैले आरएचएसको एउटा स्टेप गरिदिन्छु है। ल हेर्नु, आरएचएसको एउटा स्टेपमा sec 2 थीटालाई मैले के गर्नु मिल्छ? 1 बाई cos 2 theta गर्नु मिल्छ। त्यस्तै tan 2 थीटालाई पनि, अब हेर्नुहोस् यहाँ cos 2 theta आइसक्यो भने पछाडि tan 2 थीटालाई पनि sin र cos को फर्ममा खोल्नु पर्यो। Sin 2 theta by cos 2 theta. यहाँ cos भए पछाडि यसलाई पनि sin र cos को फर्ममा खोल्नु पर्दो रहेछ है भन्ने हामीलाई ज्ञान हुनु पर्यो के। अब हेर्नु त, cos 2 theta र cos 2 theta के छ? कमन छ, लेखिदिनुहोस्। माथि के हुन्छ? 1 प्लस sin 2 theta हुन्छ। ल आरएचएसको दुईवटा स्टेप गरियो, केही भएन, दुईवटा स्टेप गरेर मात्रै। अब हेर्नुहोस् त, यस्तो हिसाबहरू त मैले 6 को ईमा गराएको थिएँ नि, हजुरलाई सम्झिनु भयो? ई र आईमा होला सायद है। ई र आईमा मैले गराएको थिएँ नि यस्तो हिसाब, 1 plus tan theta whole by 1 minus tan थीटालाई यो प्रुफ गर्ने, यसबाट अझ अर्को tan यस्तै 45 प्लस थीटा प्रुफ गर्ने, यस्तो हिसाब हजुरलाई मैले गराइसकेको छु है। अब त्यही प्रोसेस गर्ने हो, त्यही 6 को ईमा जस्तै 1 plus tan theta whole by 1 minus tan थीटालाई अब हामीले यो प्रुफ गर्न सक्यौँ भने यो हिसाब हामीले गर्न सक्यौँ कि। ल हेर्नुहोस् त, अब यो त ई नम्बरकै हेर्नु त, ई नम्बरकै क्वेसन दोहोरियो। अब यहाँबाट हाम्रो ईमा नभएको के थियो भन्दा tan 45 plus theta थिएन ईमा, हो। त्यो नभएकोलाई tan 45 plus थीटालाई tan A plus B को फर्ममा खोलेर यहाँसम्म त आइयो हो। अब त हामीले यहाँबाट यहाँ लिन त सिकिसकेका छौँ, त्यही पनि म एकचोटि गरिदिन्छु है त। ल हेर्नुहोस्, निकाल्नु पर्ने के छ हेर्नुहोस् त, 1 plus sine 2 theta whole by cos 2 theta छ, भन्नुको मतलब साइन र कसको फर्ममा छ। अब के गर्ने हेर्नु त, 1 प्लस यो tan थीटालाई अब केमा चेन्ज गर्नु पर्यो? निकाल्नु पर्ने साइन र कसको फर्ममा छ भने पछाडि हामीले tan थीटालाई के को फर्ममा चेन्ज गर्नु पर्यो रे? साइन र कसको फर्ममा चेन्ज गर्नु पर्यो। त्यही लेखिदिनुहोस्, sine theta by cos theta. ठिक छ यहाँसम्म? होल बाई, अब हेर्नु अपनमा 1 माइनस, अब हेर्नु त यो tan theta हो। अब tan थीटालाई हामीले केमा चेन्ज गर्नु पर्यो फेरि? साइन थीटा बाई कस थीटामा चेन्ज गर्नु पर्यो। ठिक छ यहाँसम्म? अब हेर्नु त बाई 1, अब के गर्ने माथि 1 र कस थीटाको कमन लिने, कमन भने कति हुन्छ? कस थीटा हुन्छ। अनि माथि के हुन्छ? 1 प्लस साइन थीटा। त्यस्तै होल बाई हेर्नुहोस् है, सरी कस थीटा त कमन भयो, कस थीटा मल्टिप्लाई 1 बाट कस थीटा त कमन भयो। अब हेर्नु त कस थीटा मल्टिप्लाई 1 गर्दा कति हुन्छ? Cos theta plus sine theta. ठिक छ है। होल भाइ हेर्नु त, यसमा पनि कमन लिनुहोस्, के लिनुहोस्? कस थीटा कमन लिनुहोस्। कस थीटा मल्टिप्लाई 1 कति भयो? Cos theta minus sine theta. यहाँसम्म ठिक छ है। अब हेर्नु, यो कस थीटा र यो कस थीटा काट्नु मिल्छ? मिल्छ। अब हेर्नु, अब बाँकी के रह्यो उता? Cos theta plus sine theta whole by cos theta minus sine theta.
अब हजुरहरूलाई समस्या भयो कि यस पछाडि हामीले के गर्ने। अब यस्तो कन्फ्युजनमा आइसके पछाडि हामीले एकचोटि यो फर्ममा हेरेको गरेको हेर्नुपर्छ। अपनमा के चाहियो हामीलाई? कस टु थिटा चाहियो हो, तर हाम्रो आइरह के? Cos theta minus sine theta आइरह हो, तल के आइरह? Cos theta minus sine theta. अब हामीले के गर्नु पर्ला? कस टु थिटाको फर्मुला कस र साइनको फर्ममा कुनै थियो फर्मुला? याद गर्नुहोस् त। थियो है। के थियो रे? Cos square theta minus sine square theta formula थियो। हेर्नु त, तर हामीसँग आइदियो के? Cos theta minus sine theta आइदियो, स्क्वायर त आइदिएन। अनि एकचोटि सोच्नुहोस् त, यो भने कस्तो छ? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ कि छैन? छ। अब हेर्नुहोस्, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भने पछाडि यसलाई हजुरले ए प्लस बी र ए माइनस बीको फर्ममा लेख्नु मिल्छ? मिल्छ है। अब हेर्नुहोस् त, ए प्लस बी त छैन, हेर्नुहोस् ए माइनस बी त यहाँ पहिल्यै दिइसक्यो। हेर्नुहोस् त, ए भने कस थिटा माइनस बी भनेको साइन थिटा भने पछाडि हामीलाई के चाहियो? अब ए प्लस बी चाहिँदो रहेछ भने पछाडि हामीले के गर्नु पर्यो? ए प्लस बी थपिदिनु पर्यो। ए प्लस बी भने के भयो यतापट्टि? Cos theta plus sine theta. किन भन्दा ए को ठाउँमा कस थिटा छ र बी को ठाउँमा साइन थिटा छ। हेर्नु त कसरी हामीले आरएचएसको एउटा स्टेप गर्नाले हामीलाई माइन्ड मेकअप भयो यसलाई गर्नलाई, यो स्टेप गर्नलाई। अब हेर्नुहोस्, अब त बुझिहाल्नुहुन्छ, A minus B A plus B, यो भने के हो? A square minus B square. ठिक छ, यहाँसम्म छ है। अब माथि हेर्नु त के भयो? Cos theta plus sine theta, cos theta plus sine theta, यो भने के हो भन्नुहोस् त? कस थिटा प्लस साइन थिटाको के हो? यो भनेको होल स्क्वायर हो। ठिक छ, यहाँसम्म छ है। अब हेर्नु, cos square theta minus sine square theta भने के हो? कस टु थिटा हो। निकाल्नु पर्ने आइसक्यो कस टु थिटा। ठिक छ। अब हेर्नु के गर्ने, यो हेर्नुहोस् त, ए प्लस बी को होल स्क्वायरको फर्मुला खोलिसक्यो। हेर्नुहोस् त के को फर्ममा छ? ए प्लस बी को होल स्क्वायरको फर्मुलामा छ। यो भने के हो? ए स्क्वायर। ल हेर्नु, यो भने के हो? ए स्क्वायर। ए स्क्वायर भने के हुने भयो? कस स्क्वायर थिटा। ठिक छ, प्लस टु ए भने के हुने भयो यसमा? कस थिटा। बी भने के हुने भयो? साइन थिटा। ठिक छ, two AB plus B square, B को स्क्वायर भने के हो? साइन स्क्वायर थिटा। ठिक छ, यहाँसम्म ठिक छ है। अब हेर्नु, cos square theta plus sine square theta भनेको 1 हो, plus two sine theta multiply cos theta भनेको के हो? साइन टु थिटा हो, whole by cos two theta. हेर्नु त हामीले प्रुफ गरियो कि नै, यसलाई लिएर हामीले यो प्रुफ गर्न सक्यौँ। अब हजुरहरूले आरएचएसको यहाँसम्म यही सफमै कपीमा गराएर देखाएर यहाँ आरएचएस गर्ने, यहाँ एलएचएस गर्ने र एलएचएस इक्वल टु आरएचएस देखाइदिए पनि हुन्छ। हजुरहरूले रफमा यसको दुईटा स्टेपलाई छुट्टै गरेर अनि माइन्ड मेकअप बनाइसके पछाडि यहाँसम्म त आइसक्यो, अनि के गर्नु मिल्छ? यसैलाई अपोजिट गर्नु मिल्छ। अब के गर्ने? 1 by cos two theta plus sine two theta by cos two theta, यही गर्ने। यो भने यो हुन्छ। हामीले यस्तो नगरेर यत्तिकै छोडिदिए पनि हुन्छ है, मार्क्स केही काटिनेवाला छैन। ल हेर्नुहोस्, यसरी हामीले 7 को एमा एलएचएसबाट आरएचएस प्रुफ गर्न सक्यौँ। त्यस्तै यो हिसाबलाई हामीले आरएचएसबाट एलएचएस पनि गर्न सकिन्छ है, बुझ्नुभयो? यसलाई हामीले आरएचएसबाट एलएचएस पनि गर्न सकिन्छ। यो मैले हजुरहरूलाई नै छोडिदिएँ, किन भन्दा हजुरहरूले आफै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ल मैले हिन्ट मात्रै दिन्छु है। ल हेर्नु, अब हेर्नुहोस् त आरएचएसबाट एलएचएस गर्दा पनि हेर्नु है, यो छ। एउटा कुरा बुझ्नुहोस्, सेक टु थिटाको फर्मुला मैले पढाएको छु, पढाएकै छैन भने पछाडि सेकलाई चेन्ज गर्नु पर्दो रहेछ। अब केमा चेन्ज गर्ने भन्ने कुरा त 1 बाई कस टु थिटा, यो बाहेक अरू चेन्ज गर्नु त मिल्ने कुरै भएन। प्लस अब हेर्नु, अपनमा कस टु थिटा आइसके पछाडि एउटा टर्म कस टु थिटामा आइसके पछाडि अब ट्यानको पनि फर्मुला साइन र कसको फर्ममा खोल्नु पर्यो, sine two theta by cos two theta, यहाँसम्म ठिक छ। अब हेर्नु, यहाँबाट के लिनु पर्यो? एलसिएम लिनु पर्यो, ठिक छ। अब के गर्ने हेर्नुहोस् त, अब त यो आइसक्यो, अब के गर्ने? निकाल्नु पर्ने ट्यानको फर्ममा छ भने पछाडि सिम्पल कस टु थिटाको ट्यानको फर्ममा फर्मुला खोलिदिनुहोस्, साइन टु थिटाको ट्यानको फर्ममा फर्मुला खोलिदिनुहोस्, अनि यो त आइहाल्छ। यस्तो क्वेसन त मैले 6 नम्बरको जेमै सिकाएको छु, जेमा होला, 6 को जेमा, अनि यस्ता क्वेसन इमा पनि छन् है त। ल हजुरहरूले आरएचएसबाट एलएचएस आफै एकपालि ट्राई गर्नु है त। ल ल अब हामीले सोलुसन नम्बर 7 को बी गर्न गइरहेका छौँ। यहाँ हेर्नुहोस् त, यो एलएचएस भयो, यो के भयो? आरएचएस भयो।
एउटा कुरा मैले के रिमेम्बर गराउन चाहेँ भन्दाखेरि हामीले जब यस्तो कम्पाउन्ड एङ्गलको फर्ममा देख्छौँ नि, हो त्यसैलाई लिएर हिसाब गर्दा हामीलाई सहज हुन्छ है। त्यही भएर हामीले अहिले पनि आरएचएसलाई लिन्छौँ है। मैले कसरी त्यो गरेँ होइन, नआउने होइन, 1 माइनस साइन टु एलाई गर्नुभयो भने पनि आउँछ, तर हामीले जब यो कम्पाउन्ड एङ्गल देख्छौँ, ए माइनस बीको फर्ममा देख्छौँ भने हामीले के गर्नुपर्ने हुन्छ, यसैबाट हामीले सोल्युसन गर्नुपर्ने हुन्छ। अब हेर्नु, मैले आरएचएस लेखेँ, सजिलो हुन्छ है। 2 sine square 45 degree minus A। अब हेर्नु, 2 को 2 sine square 45 minus A भनेको के हो, दुईवटा साइन 45 माइनस ए को मल्टिप्लाई हो भने पछाडि हजुरले साइन 45 माइनस ए को होल स्क्वायर गर्नु मिल्यो, मिल्यो है। अब के गर्ने हेर्नु, 2 multiply sine A minus B को फर्मुला भन्नुहोस् त ल, साइन ए माइनस बी को फर्मुला, यसको स्क्वायर त छँदैछ, ब्राकेट साइन ए माइनस बी को फर्मुला। साइन भन्दा बित्तिकै के सम्झिनुहोस्, मिक्स सम्झिनुहोस्, किन भन्दा सिग्नेचर मिक्स हुन्छ। भने पछाडि के फर्मुला छ अरे अब हाम्रो साइन ए माइनस बी को फर्मुला के छ अरे, मिक्स हुन्छ भने पछाडि साइन र कस युज हुन्छ, भन्नुको मतलब sine A cos B minus cos A sine B हुन्छ, ठिक छ। अब त्यही फर्मुलामा हामीले यसलाई खोल्दैछौँ है त। साइन ए, ए को ठाउँमा कति छ, 45 sine A, cos B, B को सट्टामा कति छ, ए छ, sine A cos B minus cos A sine B, cos A भनेको कति छ, 45 cos A multiply sine B, sine A। यहाँसम्म ठिक छ। यसैको हाम्रो के गर्नु छ, स्क्वायर गर्नु छ है, यो भुल्नु हुँदैन नि। ल अब हेर्नु, 2 मल्टिप्लाई साइन 45 को कति हो थाहा छ हजुरलाई भ्यालु, नत्र क्यालकुलेटरमा हान्नुहोस् है, 1/√2, ठिक छ, स्ट्यान्डर्ड भ्यालु भन्छ यसलाई। Cos A minus cos 45 भने पनि के हो, 1/√2 हो, ठिक छ। यता साइन ए पहिल्यै भइहाल्यो, यसैको स्क्वायर गर्नु त छँदैछ। हेर्नु है अब अनि एउटा कुरा के भनेको थिएँ भन्दाखेरि निकाल्नु पर्ने एलएचएस हो, 1 माइनस साइन टु ए निकाल्नु पर्यो हामीलाई भने पछाडि यसको मिनिमम पनि एउटा स्टेप गरिदिनुहोस् भनेको थिएँ हो। अब हेर्नु, सब साइनको फर्ममा छ भने पछाडि साइन टु ए को फर्मुला केमा खोल्नु पर्यो, साइन र कसको फर्ममा भएको खोल्नु पर्यो। 2 साइन ए कस ए, हाम्रो यस्तो आयो भने मात्र हिसाब मिल्छ है त। अब हेर्नु के हुन्छ, 2 मल्टिप्लाई, हेर्नु त 1/√2, 1/√2 के छ यसमा, कमन छ भनेपछि 1/√2 कमन लेखिदिनुहोस्, ब्राकेट, बाँकी के रह्यो यहाँ, कस ए रह्यो, माइनस यहाँ 1/√2 आइसके पछाडि बाँकी के रह्यो, साइन ए रह्यो। अब यसको होलको स्क्वायर गरिदिनुहोस्, ठिक छ है। अब के गर्ने ल हेर्नुहोस्, ल हेर्नु है, 2 को 2 मल्टिप्लाई, हेर्नु त यो भने के हो, 1/√2 को होल स्क्वायर गर्नु मिल्यो यसलाई, किन भन्दा यसको पनि यो स्क्वायर हो। अब हेर्नु फेरि यो होलको होल स्क्वायर गर्नु मिल्यो, कस ए माइनस साइन ए को होल स्क्वायर गर्नु मिल्यो है, किन भन्दा 1/√2 multiply cos A minus sine A हो भने पछाडि 1/√2 को whole square multiply cos A minus sine A को होल स्क्वायर हुनु पर्यो कि परेन, पर्यो है। अब के गर्ने हेर्नुहोस्, 2 मल्टिप्लाई 1/√2 को होल स्क्वायर भने हजुरले क्यालकुलेटरमा हान्नुहोस् कति हुन्छ, 1/2 हुन्छ, मल्टिप्लाई। अब हेर्नुहोस् त फेरि यो के को फर्ममा गयो, ए माइनस बी को फर्ममा गयो, ए माइनस बी को होल स्क्वायरको फर्ममा गयो। यसको फर्मुला के रे, ए स्क्वायर, ए स्क्वायर भने के को स्क्वायर हुने भयो, कस ए को स्क्वायर भने पछाडि cos square A, A square minus 2 A भने कति छ, कस ए छ, त्यस्तै बी भने कति छ, साइन ए छ, 2ab plus be को स्क्वायर, बी को स्क्वायर भने के को स्क्वायर हुने भयो, साइनको स्क्वायर भनेको साइन स्क्वायर ए भयो, ठिक छ। यहाँसम्म 2 2 कट 1 गयो, 1 को मतलब भएन, 1 मल्टिप्लाई भने 1 नै हुन्छ। अब हेर्नु त निकाल्नु पर्ने 1 minus 2 sine A multiply cos A हो। अब हेर्नु त cos square A plus sine square A भने के हो, 1 हो, माइनस 2 मल्टिप्लाई, मैले साइन एलाई अगाडि लेखेँ है, मल्टिप्लाईको फर्ममा केही पनि हुँदैन। अब हेर्नु 1 minus 2 sine A multiply cos A भने के हो, साइन टु ए हो। हेर्नु त यसरी हामीले फेरि पनि के निकाल्न सक्यौँ, आरएचएसबाट एलएचएस, यसरी हामीले सोल्युसन गर्न सक्यौँ है त। ल आजको क्लासलाई यति नै, भोलिबाट टु बी कन्टिन्यू अन्य न्युमेरिकलहरू गर्ने नै छ भन्दै आजको क्लासबाट म बिदा हुन्छु। हस्त नमस्ते।